नागेश्वरको भ्लग सकिसकेका छौँ। अब हामी चम्पादेवीतर्फ लाग्छौँ। हजुरहरूले माया र साथ सपोर्ट गरिदिनु हुनुहुन्छ भन्ने मलाई थाहा छ र गरिदिनुपर्छ भन्ने मेरो चाहनै छ र हामी निरन्तर लाग्रहेको छौँ चम्पादेवीतर्फ। Bye bye Nageshwar Mahadev. अब हामी चम्पादेवी उक्लिने तर्फमा लागिरहेका छौँ। अब हामी यहाँबाट चम्पादेवीतर्फ लागेका छौँ। नेपालको झन्डा बन्दैछ। भ्लग 5 को पार्ट 2 मा छौँ हामी अहिले। राइनो र म जाँदैछौँ हामी चम्पादेवीतर्फ। भ्लग 5 को पार्ट 2 मा पाल्नुहुने सम्पूर्णलाई नमन गर्दैछु। हात्ती मेरो साथी र तिनजना जति हुनुहुन्छ, उहाँहरू पनि चम्पादेवीको लागि हिँडिरहनु भएको छ। उकालोको कारण उहाँहरूलाई थकाइ लागेको छ र हाम्रो शैलेश दाई पनि हिँडिरहेका छन् र वन जङ्गलमा घाँस दाउरा र पत्कर सोर्ने मान्छे नै हुनुहुन्छ। हरियाली वन, हात्ती वन। हामी चाहिँ चम्पादेवी जाँदैछौँ र चम्पादेवी जाने बाटो चाहिँ यस्तो वरिपरि हरियो वन रहेको छ, हात्ती वन, र जाने बाटो पनि यस्तो रहेको छ, यस्तो रहेको छ। र हामी निरन्तर आफ्नो गन्तव्यतर्फ लागिरहेका छौँ। अगाडि निरन्तर सही सही हिँडिरहनु भएको छ। श्वास गाह्रो त भएको छ। आज हामी त्यही माथि प्योर भक्तजनको शुद्ध व्रतालु, पानीसम्म नखाइकन धर्म कर्मलाई नै निरन्तर दिँदैछौँ।
व्रत बसेका छौँ।
र नागेश्वरदेखि अब हाम्रो चम्पादेवीको यो यात्रामा पालेका र हेरिदिने दर्शक माझमा धेरै धेरै नमन र फेरि पनि म धन्यवाद दिन चाहन्छु। हामी चाहिँ फाइनली चम्पादेवीको डाँडा होटेल आइपुगेका छौँ। यहाँ कार गाडीहरू छ। अझ पनि हिमालयन रिसोर्ट डाँडा होटेलमा छौँ अहिले। भ्लग 5 को पार्ट 2 हेरेर बसिरहनु हुने सम्पूर्णमा धेरै माया। कार गाडीहरू बाइकहरू धेरै आउनुभएको छन् आज चम्पादेवी। कोही हिँड्दै हुनुहुन्छ भने कोही साइक्लिङ गर्नुभएको छ। शैलेश, कस्तो अनुभूति भएको छ अहिले चम्पादेवी जानु लागेकोमा? र एकदम रमाइलो अनुभूति भएको छ शैलेश दाइलाई र मलाई पनि एकदम रमाइलो लागिरहेको छ। र हामी चम्पादेवीतर्फ निरन्तर हिँड्दैछौँ। साइकल राइड गर्ने हुने दाईहरू यहाँ ढलेर बसिरहनु भएको छ। र यहाँ ग्रुप हुनुहुन्छ। सही एकदम गर्मी भइसकेको छ र गर्मी त मलाई पनि भएको छ, त्यही भएर मैले पातलो खालको सर्ट लगाएर आएको छु। र सेल्फी हाल्न लाग्नु भएको छ। चम्पादेवी जाने बाटो यस्तो रहेको छ।
हेरेको हेरे म त नभन टके मोरो, मर्दको छोरो गर्दैन कुरा दोहोरो, आऊ यता कसिदिन्छु मायाको डोर।
अलिअलि बाटो पनि खिच्नु। हामी हिँड्दैछौँ भने चाहिँ साइजले हामी हिँडिरहेको छौँ चम्पादेवीतर्फ।
हल्का तुलो लाएर हल्का ऊ देखिरहेको छ, मौसम खराबी रहेको छ। यो सिकाली डाँडा रहेको छ। हामी चम्पादेवीतर्फ अब धेरै छैन, तर धेरै छैन भन्दा नि बाटो त अलिकति लामै छ, तर हामीलाई हिँड्न चाहिँ धेरै बेर लाग्दैन। हामी चम्पादेवीतर्फ निरन्तर हिँडिरहेका छौँ। हल्का यो हामी बोसन डाँडा अर्थात् यहाँबाट सिकाली क्लियरली देखाएको छ भने तुलो लगाइरहेको छ। हुस्सो तुवालो हजुरहरूले जे नि बुझ्न सक्नुहुन्छ। सिकाली डाँडा अगाडि रहेको छन् शैलेश दाइ। चोबार हो यो चाहिँ।
सानो फुकाना निस्किन्छ नि एउटा त्यो माथि।
र अब हामी चम्पादेवीको यो सिँढी बाटो हुँदै उकालो लाग्दै अब त्यो डाँडा उता चाहिँ चम्पादेवी रहेको छ र हामी सिँढी बाटो लागिसकेका छौँ। हामी चाहिँ दामी दामी पारामा हिँडिरहेका छौँ। दाजुभाइ टक्क लाएर हिँडिरहेका छौँ। हामी पुग्नुपर्ने चाहिँ त्यो माथि डाँडा रहेकोमा पुग्नुपर्ने हो नि,
उहाँ त्यहाँ माथि।
उहाँ माथि पुग्नुपर्छ। हामी चाहिँ अब सिँढीबाट छ।
कम छ त यार अझै। आम्मामा। एउटा सानो भिडियो बनाऊ, यो बाटो हुँदै जाने भने।
हामी चम्पादेवी जाने बाटोमा विदेशीहरू नि भेट भइसकेको छ। Hello, welcome to my channel. Subscribe them Raja Rohan KC YouTube channel.
सुरिलो कोइलीको भाका, मृग झैँ आँखा, लोभले भुतुकै मता, मरु के गरौँ भन न।
Okay, thank you. हो यार दामी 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 स्वैग।
यहाँ पसल हुन्छ। र डाँडामा मान्छे धेरै देख्न सक्नुहुन्छ। आज शनिबारको दिन पनि धेरैजना आइरहनु भएको छ।
नबोला।
Welcome छ दाइ, Raja Rohan KC YouTube channel, Raja Rohan KC KC है, सब्सक्राइब गर्न नभुल्नु। शीतलमा हिँड्ने तर मजा आइरहेको छ है, एकदम मजा आइरहेको छ। भ्लग 5 को पार्ट 2 हेरेर बस्ने सम्पूर्ण दर्शकलाई रमाइलो भइरहेको छ नै होला, आशा छ रमाइलो होस्। गुराँसै फुल्यो भन्नुहुन्थ्यो, अब के भन्नु, गुराँस फुलेको छैन, के भन्नु हजुर, गाह्रो छ गाह्रो छ। सब लालीगुराँसको बोट। हजुरहरूको माया पायो भने पक्कै पनि लालीगुराँस फुल्ने मौसममा नआए पनि लालीगुराँसहरू देखाइदिन्छु, या म हजुरहरूले माया दिनुभयो भने पक्कै पनि आउने नै छु लालीगुराँस टिप्न है। भ्लग 5 को पार्ट 2 हेरेर बसिरहने सम्पूर्ण दर्शकहरू कमेन्ट गर्न नबिर्सिनु, लाइक गर्न नबिर्सिनु र साइडमा रहेको बेल आइकन बजाएर सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। यस्तो हजुरहरूको सामु माया लिएर आउनलाई म निकै कष्ट पनि गरिरहेको छु। व्हाइट हाउस रिसोर्ट डाँडा, टोडो पोखरी पनि देखिन्छ यहाँबाट। टोडो पोखरी, व्हाइट हाउस डाँडा, व्हाइट हाउस डाँडा जस्तै मेरो भ्लग 2 मा देख्न सक्नुभयो। त्यो डाँडा यहाँ मैले चम्पादेवी डाँडा अथवाबाट पुरै खिचिरहेको छु। भ्लग 5 को पार्ट 2 मा सबैजनालाई स्वागत गर्दछु। हामी हिँड्ने काम जारी राखेर हिँडिरहेको। अब धेरै छैन, अब धेरै लाग्यो 15-20 मिनट। हरियो वन नेपालको धन, काफलको बोटहरू, लालीगुराँसहरू निकै छ यहाँ। चल्लाको बोट, विभिन्न प्रकारका वनस्पतिहरू रहेको छ। हाम्रो देश तथा विदेशबाट हेरिरहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै धेरै नमन र धेरै धेरै माया गरिदिनु हुन र माया छ भन्ने म अपेक्षा राख्दछु। शीतल हावातावरणमा बसिरहेका छन्, साइडमा रहेका छन् सही संसार भएको छ। हामी निकै नागेश्वर महादेवदेखि यहाँसम्म निरन्तर हिँडिरहेका छौँ। भोको पेट, खाली पेट, आज पानी खाँदै शिवजीको व्रत छ हाम्रो। सबैजनालाई धेरै धेरै स्वागत र धेरै धेरै माया। हामी हिँडिरहेका छौँ, खुट्टा नि दुखिरहेको छ। चम्पादेवी डाँडामा डेटिङ गएको बेलामा मस्की मस्की सेल्फी हानौँ न भन्ने मान्छे पनि छैन हो, छैन, के भन्नु, बिजोग छ। सरी अगाडि हिँड्ने गाह्रो छ है सही। फाइनली हामी पुगिसकेका छौँ चम्पादेवी डाँडा। निकै बेर हिँडाइको कदर गरेर हामी यो डाँडामा आउन सफल भएको छ। हामीले धर्म कर्मलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो उद्देश्य धारणा हो। हामी फाइनली पुगिसकेका छौँ चम्पादेवी डाँडा। अब हजुरलाई म चम्पादेवी मन्दिर देखाउनेछु। पुग्यो होइन शैलेशले? पुग्यो भनेपछि चाहिँ हामीलाई एकदम गाह्रो भएको छ, सँगसँग गरेर हिँड्नेछौँ। आज व्रत हाम्रो यहाँ रमाइलो छ, पिकनिक छ। हाम्रो चम्पादेवी मन्दिर माथि सफा गरी दामी भएको छ। हाम्रो चम्पादेवी मन्दिर, चम्पादेवी मन्दिर भनौँ। रमाइलो पिकनिक सिकनिक रहेको छ यहाँ आज शिवरात्रिको दिन, शनिबारको दिन। यता यो चाहिँ भस्मेश्वर जाने बाटो कति देख्नुभएको छ। दर्शन गऱ्यो होइन शैलेशले? र अब म पनि दर्शन गर्छु। यो चाहिँ शिवको शिवलिङ्ग। र म पनि दर्शन गर्नु। यसका साथसाथै हामीले भ्लग 5लाई यहीँ अन्त्य गरेका छौँ। अब हामी चम्पादेवीबाट निरन्तर घर फर्किँदैछौँ। भ्लग 5 अन्तिमसम्म हेरेर माया गरिदिने सम्पूर्ण दर्शकवृन्दहरूलाई म धेरै धेरै माया र अहिलेसम्म नि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन र गर्नुहोला र सब्सक्राइब गरिने साइडमा रहेको बेल आइकन बजाएर घन्टी बजाउन नबिर्सिनुहोला।